ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र हामी हिजो पढ्दै थियौँ इन्डिसेस, घाताङ्क भन्ने एउटा च्याप्टर, जहाँबाट तिमीहरूलाई एउटा क्वेसन आउँछ 6 मार्क्सको, होइन? अब यहाँ तिमीहरूलाई rational expression plus indices mix गरेर क्वेसन आउँछ। मैले जो तिमीहरूलाई इन्डिसेसको विभिन्न रुल्सहरू सिकाएको थिएँ र केही क्वेसन्सहरू तिमीहरूलाई मैले हिजो सिकाएको थिएँ। अब आज चाहिँ हामी एक्जाममा आउने टाइपका 3-4 वटा क्वेसन्सहरू हामी प्र्याक्टिस गर्छौँ, अनि त्यसपछि भ्याइयो भने नयाँ च्याप्टरको पनि थोरै नयाँ कुराहरू डिस्कस गर्छौँ है। यो मैले तिमीहरूलाई एउटा क्वेसन होमवर्क दिएको थिएँ, यो गरेर आउनु भनेर, सायद तिमीहरूले गर्यो होला, आएन केही छैन, हामी सबै यहाँ हेर्छौँ नै है त।
हजुर सर।
एकदम सजिलो क्वेसनहरू छ, त्यस्तो गाह्रो यो इन्डिसेस भन्ने च्याप्टर भनेको सजिलो छ कि गाह्रो छैन, तर पनि कतिलाई गाह्रो लाग्न सक्छ। त्यो किन गाह्रो लागेको भन्दाखेरि रुलहरू हामीलाई थाहा नभएर हो, इन्डिसेसको रुलहरू थाहा नभएर हो, एचसिएम एलसिएम लिन नआएर हो, नत्र सजिलै छ। ल, अब यो क्वेसनमा हेर ल, पहिलो क्वेसन हेर, सबैजनाले एकदम ध्यान दिएर हेर। यो 1 मार्क्सको क्वेसन हो पहिलो क्वेसन। यो पहिलो क्वेसन बुझाउनुभन्दा अगाडि एउटा कुरा म तिमीहरूलाई भन्छु, हेर। तिमीहरूले कुनै नम्बरलाई, कुनै नम्बर 5 होस्, 10 होस्, 20 होस्, 1 करोड होस्, त्यसलाई जिरोले डिभाइड गर्यो भने कति आउँछ एन्सर भन त?
इन्फिनिटी।
इन्फिनिटी आउँछ क्या। अनि इन्फिनिटी भनेको कति हो? इन्फिनिटी भनेको कति हो थाहा छ त? थाहा छैन क्या, कति हो कति।
छैन।
यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि, यसलाई चाहिँ हामी अनडिफाइन्ड भन्छौँ क्या। के भन्छौँ अरे? अनडिफाइन्ड भन्छौँ, अथवा यसलाई हामी इनडिटर्मिनेट पनि भन्छौँ। के भन्छौँ? अनडिफाइन्ड पनि भन्छौँ। अनडिफाइन्ड भनेको डिफाइन गर्न नसकिने, कति हो भनेर भन्न नसकिने। इनडिटर्मिनेट भनेको डिटरमाइन गर्न नसकिने, थाहा पाउन नसकिने। त कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्यो भने इन्फिनिटी हुन्छ। अनि जिरोलाई मैले कुनै नम्बरले डिभाइड गरेँ भने के हुन्छ?
जिरो।
यो जहिले पनि जिरो हुन्छ, जहिले पनि के हुन्छ? जिरो। जिरोलाई मैले जुनसुकै नम्बरले डिभाइड गरेँ भने पनि यो जिरो नै आउँछ। तर एउटा कुरा म भन्छु तिमीलाई, जिरो डिभाइडेड बाई जिरो गर्यो भने कति हुन्छ ल भन त?
त्यो पनि इनडिटर्मिनेट नै हुन्छ होला।
हो, यो पनि अनडिफाइन्ड नै हुन्छ, यो पनि इनडिटर्मिनेट नै हुन्छ। यति कुरा चाहिँ तिमीहरूले थाहा पाइराख, पछि क्लास 11 मा चाहिँ यो कुरा तिमीहरूलाई डिटेल रूपमा पढाइ हुन्छ। ल, अब यो पहिलो क्वेसन हेर, सबैले के भनिराखेको छ क्वेसनमा ध्यान दिएर हेर। 1 को एमा, in what case px by qx minus rx by sx is defined. कुन केसमा यो डिफाइन हुन्छ भनेर सोधिराखेको छ हामीलाई। कुन केसमा यो डिफाइन हुन्छ? डिफाइन हुन्छ भनेको के हो? डिफाइन हुन्छ भनेको इन्फिनिटी नआउनुलाई। इन्फिनिटी आउनु भनेको अनडिफाइन्ड हो, इन्फिनिटी नआउनु भनेको के हो? डिफाइन हो। त्यसो भए यहाँ हेर, px by qx minus rx by sx यो छ हैन। यसलाई म यसो गर्न सक्छु, हेर त, मैले एलसिएम लिएँ, मैले यो qx into sx लेख्नु पर्यो होइन एलसिएम लिँदाखेरि। यहाँ के भयो? Px into sx minus rx into qx। यो त बुझ्छौ तिमीहरूले, यो गरेको बुझ्यौ? मैले के गरेँ? कोही नबुझ्ने छ भने हात उठाऊ है, भन।
Yes sir.
यो त सिम्पल मैले एलसिएम लेखेको होइन। अब यहाँ हेर त, यदि इफ यो qx into sx को भ्यालु जिरो भयो भने के हुन्छ? के हुन्छ?
अनडिफाइन्ड।
इनडिटर्मिनेट।
अनडिफाइन्ड हुन्छ। तर जिरो भएन भने के हुन्छ? डिफाइन्ड हुन्छ।
डिफाइन्ड हुन्छ।
कुन केसमा डिफाइन हुन्छ भनेर सोधेको छ त, यदि qx into sx is not equal to 0 then Given expression is defined, तब चाहिँ डिफाइन्ड हुन्छ। यदि जिरो भएन भने डिफाइन्ड हुन्छ। सिम्पल भवन्ति, बुझ्यो होइन त? ल, एक मार्क्स आयो। अब अर्को सिम्प्लिफाई गर्नु भनेको छ हेर है, बी नम्बरमा के छ? A plus B by AB minus B plus C by BC minus C plus A by CA छ हो। ल, हामी के गर्न सक्छौँ? एलसिएम लिन सक्छौँ। अब म एलसिएम लिन सिकाउँछु हेर। अब एलसिएम लिनु पर्यो त जहिले पनि एलसिएम लिँदाखेरि जुन कुरा तिनटैमा कमन छ त्यो लिने सुरुमा, जुन कुरा तिनटैमा कमन छ त्यो लिने। ल भन त, यहाँ डिनोमिनेटरमा है हेर्ने, यहाँ एबी छ, यहाँ बिसी छ, यहाँ सिए छ, तिनटैमा कमन के छ ल भन।
एबिसी।
ध्यान दे, होइन मैले तिमीलाई एलसिएम सोधेको होइन, म के सोध्दैछु क्वेसन सुन।
अहिले छैन छैन,
तिनटैमा कमन के छ? केही पनि छैन
केही पनि छैन।
Sir 1।
हो। जहिले पनि सुरुमा के गर्ने अरे, तिनटैमा कमन जे छ त्यो हेर्ने। अब त्यो केही पनि छैन भने छोडिदिने। अब के गर्ने? अब दुईटामा कमन कुन कुन छ हेर्ने। जस्तो यहाँ हेर, यहाँ र यहाँ हेर त के कमन छ?
ए।
A.
A common छ त ए आयो, ए कमन छ, ए आयो, त्यही भएर यो एलाई मैले टिक हानिदिएँ। अब यहाँ र यहाँ हेर के कमन छ?
बी.
बी कमन छ त बी आयो, त यो बीलाई र यो बीलाई टिक हानिदिएँ। अब के बाँकी रह्यो? यहाँ र यहाँ हेर के कमन छ? के कमन छ? सी कमन छ, त यहाँ सी आयो, त यो सी र यो सी पनि भयो। केही बाँकी रह्यो अब? अब केही पनि बाँकी रहेन। बाँकी रहेको भए बाँकी रहेको कुरा लेख्नु पर्थ्यो, सक्यो। एबिसी एलसिएम आयो। यसरी एलसिएम लिने जहिले पनि। एलसिएम लिँदा के गर्ने अरे? तिनटैमा कमन हेर्ने, लेख्ने, छैन भने के, त्यसपछि दुईटामा कमन हेर्ने, त्यसपछि कमन सबै आइसकेपछि कमन नभएको कुनै छ भने त्यो लेख्ने।
पहिला दुइटैमा कमन।
यो प्रोसेस हो कमन लिने। अब कमन लिइसक्यो, यो भनेको एलसिएम भयो। अब एलसिएम भएपछि सक्यो। अब त तिमीहरूले बुझ्छौ होला हेर, यहाँ माथि ए प्लस बी छ न्युमिरेटरमा, त हेर के गर्ने भने यहाँ एलसिएम जे छ नि, एलसिएम डिभाइडेड बाई डिनोमिनेटर गर्ने जहिले पनि। एलसिएम एबिसी छ, डिनोमिनेटरमा एबी छ, त एबिसी बाई एबी भनेको कति बाँकी रहन्छ? सी बाँकी रहन्छ नि, त यहाँ सीले मल्टिप्लाई गर्ने, माइनस यहाँ बी प्लस सी छ, फेरि एबिसीलाई बिसीले डिभाइड गर्ने, कति बाँकी रह्यो? ए बाँकी रह्यो, त एले मल्टिप्लाई गर्ने, माइनस। मैले एकदमै बिस्तारै तिमीहरूलाई जिरो लेभलबाट पढाउँदैछु है, यो 8 क्लासमा पढाइ हुन्छ यो कुरा। अब यहाँ सबैजना विद्यार्थीहरू त ट्यालेन्ट छैनन्, मलाई थाहा छ, त्यही भएर सबै विद्यार्थीहरूको लागि भनेर म पढाउँदैछु। अब जसलाई यो कुरा आउँछ उनीहरूले झ्याउ नमान्ने, ध्यान दिएर हेर। सी प्लस ए जस्ताको जस्तै एबिसीलाई सिएले डिभाइड गर्यो भने कति बाँकी रहन्छ? बी बाँकी रहन्छ, यहाँ बी लेख्ने। ल, एकचोटि हो क्या मैले यसरी सिकाउने, म बारम्बार सिकाइराख्दिनँ हरेक क्वेसनमा, एउटा क्वेसनमा सिकाउँछु, अरू क्वेसनमा झुसी गर्न थाल्छु। अब त्यसपछि मल्टिप्लाई गरिदिने। ल अब हेर, सीले यसलाई मल्टिप्लाई गरिरहेको छु होइन, त सीले यसलाई मल्टिप्लाई गर्दाखेरि सिए लेख्ने कि एसी लेख्ने?
एसी।
एसी भन्यो एकजनाले, ठिकै छ, जे लेख्दा पनि हुन्छ, फरक परेन, एसी लेख्दा पनि हुन्छ, सिए लेख्दा पनि हुन्छ है त।
सिए पनि लेख्न हुन्छ।
तर के गर्ने भने एक ठाउँमा सिए लेख्यो भने सबैतिर सिए लेख्ने, फेरि एक ठाउँमा सिए अर्को ठाउँमा एसी लेख्यो भने अलिकति गन्जागोल हुन्छ। एक ठाउँमा सिए छ भने सबै ठाउँमा सिए, एक ठाउँमा एसी छ भने सबै ठाउँमा एसी लेख्नु पर्यो। ल सिए नै लेख्ने भन्ने हाम्रो के भयो, निर्णय भयो, त सिए नै लेखिदिन्छु म। त CA plus BC minus AB minus CA minus BC minus AB divided by ABC. के के क्यान्सल हुन्छ क्यान्सल गर, minus CA plus CA cancel, minus BC plus BC cancel, minus AB minus AB minus 2AB by ABC. A कटो बिबी कटो, माइनस 2 बाई सी आयो एन्सर। सिम्बलम भवन्ति।
गाह्रो भयो भने चाहिँ छैन। ल लास्ट क्वेसन सी नम्बरको। माइक अफ गर है, माइक अफ गर, मलाई डिस्टर्ब भएपछि फेरि तिमीहरूलाई के हानिदिन्छु क्लासबाट अनि छिर्न पाउँदैन। ल यो क्वेसन छ इन्डिसेसको हेर है त। अब यहाँ हामीले के गर्नुपर्ने हो खासमा? सल्भ गर्नुपर्ने हो। सल्भ भनेको के हो? सल्भ भनेको जहिले पनि याद गर, काहीँ तिमीहरूलाई म्याथमेटिक्समा क्वेसन आयो सल्भ भनेर आयो भनेपछि तिमीहरूले के बुझ्ने? त्यो इक्वेसनमा कुनै भेरिएबल हुन्छ, त्यो भेरिएबलको भ्यालु पत्ता लगाउनुलाई नै सल्भ भनिन्छ। यहाँ भेरिएबल के हो? एक्स हो। त यो एक्सको भ्यालु पत्ता लगाउनु नै के हो? सल्भ। त एक्सको भ्यालु पत्ता लगाउनु अब हामीले। अब एक्सको भ्यालु पत्ता लगाउनको लागि तिमीहरूलाई इन्डिसेसको जुन लहरू मैले पढाएको थिएँ, जुन छवटा नियम कानुनहरू हामीले पढेको थियौँ हिजो, त्यो याद हुनुपर्छ दिमागमा। त्यो याद भएन भने तिमीहरूले गर्न सक्दैनौ, त्यो याद हुनै पर्छ। अब हेर हेर है त, यहाँ म के गर्छु, टूको पावर एक्स प्लस थ्रीलाई मैले टूको पावर यक्स इन्टु टूको पावर थ्री लेख्न मिल्छ। यो इन्टु हो है, यो पोइन्ट होइन, डेसिमल होइन, इन्टु। यो इन्टुलाई पोइन्ट लेख्ने चलन छ है। त इन्टु प्लस यो गरेको बुझ्यौ सबैले? हेर त यहाँ मैले के गरेँ, हामीलाई के थाहा छ, ए को पावर यम इन्टु ए को पावर यन भनेको ए को पावर यम प्लस यन हुन्छ। त्यस्तै टूको पावर एक्स प्लस थ्रीलाई मैले के गरेँ, टूको पावर एक्स इन्टु टूको पावर थ्री गरेँ। यो रुल लगाएँ, प्रोडक्ट ल लगाएँ। अब हेर, अब विद्यार्थीहरूले धेरै यसलाई सल्भ गर्न खोज्छन्, टूको पावर एक्स एलसिएम लिन्छन् अनि त्यसपछि अझ गर्न खोज्छन्। त्यसरी तिमीहरूले गर्यो होला, ट्राई गर। त्यसरी ट्राई गर्यो भने तिमीहरूलाई थाहा हुन्छ कि त्यसरी सल्भ हुँदैन भनेर बल्ल थाहा पाउँछौ क्या। म त्यो गरिराख्दिनँ। तिमीहरूले विद्यार्थीले के गर्छन्, यहाँ टूको पावर एक्स एलसिएम लिन्छन् अनि त्यसपछि सल्भ गर्न खोज्छन्, त्यसरी सल्भ हुँदैन। यसलाई सल्भ कसरी गर्ने भने हेर यहाँ, यो जुन टूको पावर यक्स छ नि, यो टूको पावर यक्स तर सल्भ हुन्छ, यो हुन्छ हुन्छ हुने रहेछ है। एकछिन, टूको पावर एक्स प्लस थ्री by टूको पावर यक्स, टूको पावर टू यक्स आउँछ। अह हुँदैन हुँदैन, यसरी गर्नुपर्छ। हेर कसरी गर्नुपर्छ, यो टूको पावर यक्सलाई के मान, एउटा कुनै अर्को एउटा भेरिएबल मान ए, ठिक छ। त के हुन्छ हेर त यहाँ, a into two cube plus one by a minus nine is equal to zero। यो भनेको eight a plus one by a minus nine equal to zero। यहाँबाट ए आयो LCM, eight a square plus one minus nine a is equal to zero। यो ए इन्टु जिरो भनेको कति हुन्छ, जिरो हुन्छ। माथिपट्टि eight a square minus nine a plus one equal to zero लेख्न मिल्यो होइन, मिल्यो नि। कसैलाई केही कन्फ्युजन छ भने भनिहाल है, म गर्दै जान्छु, बिचमा कसैले बुझेन भने सोध्नु। अब यसलाई फ्याक्टराइज गरौँ, minus eight a minus a plus one equal to zero। Eight a common आयो, a minus one, minus one common आयो, ए माइनस वान। त यहाँबाट a minus one, eight a minus one। So either a minus one equal to zero or eight a minus one equal to zero। यहाँबाट ए को भ्यालु कति आयो, वान आयो। यहाँबाट ए को भ्यालु कति आयो, 1/8 आयो। अब ध्यान दिएर हेर, विद्यार्थीले यतिमै एन्सरले दिन्छन् क्या कतिले, तर हामीलाई क्वेसनमा के को भ्यालु पत्ता लगाउनु भनेको हो भन त, क्वेसनमा के को भ्यालु पत्ता लगाउनु भनेको हो?
एक्स।
एक्सको।
एक्सको। तर हामीले के को भ्यालु पत्ता लगायौँ? ए को।
ए को।
त अब एक्सको भ्यालु निकाल्नु पर्यो। सो ए भनेको के हो? टूको पावर एक्स हो। सो यहाँ मैले लेखिदिन्छु टूको पावर एक्स। अब is equal to 1 छ क्या, is equal to 1 छ। त इन्डिसेसमा मैले तिमीहरूलाई एउटा रुल सिकाएको थिएँ, के सिकाएको थिएँ? यदि कुनै पनि दुईटा टर्म इक्वल छ र तिनीहरूको बेस सेम छ भने पावर इक्वल हुन्छ, यो सिकाएको थिएँ रुल। त यक्स भनेको त पावरमा छ, भनेपछि पावरको भ्यालु निकाल्नको लागि बेस त सेम बनाउनु पर्यो, पावरको भ्यालु निकाल्नु पर्ने छ नि त। यक्स भनेको त पावरमा छ, त पावरको भ्यालु निकाल्नको लागि बेस सेम बनाउनु पर्यो, बेस सेम भएपछि नै पावर इक्वल हुन्छ। त बेस सेम बनाउनको लागि के गर्ने? यहाँ 2 को पावर x छ, यहाँ पनि 2 लेख्ने। 2 को पावर कति 1 हुन्छ, 2 को पावर 0 भनेको 1 हुन्छ।
0।
यक्सको भ्यालु कति आयो? 0 आयो। यतापट्टि पनि 2 को power x is equal to 1/8 भनेको 2 को पावर 3 हो। 2 को पावर यक्स इक्वल टु यो 2 को पावर 3 माथि गयो भने के हुन्छ?
माइनस 2
2 को
हो, 2 को पावर हुन्छ, रुलले भन्छ नि हैन।
को पावर माइनस 3।
यक्सको भ्यालु कति आयो? -3 आयो। त एउटा 0 हुने रहेछ, अर्को -3 हुने रहेछ। सिम्पल कुरो। यसरी भ्यालु निकाल्ने एक्जाममा यस्तो तरिकाले हो। यसरी मैले कसरी गरेँ हेर त, यसरी तिमीहरूले प्रब्लम सल्भ गर्ने, एक्जाममा पनि यसरी नै सल्भ गर्ने है त, एक्जामको तरिकाले गरिदिएको। अब अर्को क्वेसन छ हेर, what is the simplified form of A by B? यसको सिम्प्लिफाइड फर्म के हो भनिरहेको छ। अब यसको सिम्प्लिफाइड फर्म के हो भन्दाखेरि एलसिएम लिइदिने क्या, सकिहाल्यो। बिडी एलसिएम आउँछ त एडी माइनस बिसी हुन्छ, यही हो एन्सर, सकियो, धेरै लफडै छैन, सिम्पल। बी नम्बरको A minus B by A plus B, A plus B by A minus B plus 2AB by, अब हेर यहाँ हेर है, अब यहाँ तिनवटा टर्म छ, यो एउटा टर्म, यो एउटा टर्म, यो एउटा टर्म, तिनवटा टर्म छ। डिनोमिनेटर हेऱ्यो भने A plus B, A minus B, A square minus B square छ हैन। यसो गर, यहाँ ए प्लस बी र ए माइनस बी छ, यो दुईटाको एलसिएम लियो भने A square minus B square आउँछ, पछि सेम हुन्छ, सल्भ गर्न सजिलो हुन्छ। त सुरुको दुईटाको मात्रै एलसिएम लिउँ। त हेर यहाँ, अब एलसिएम मलाई भन, यहाँ ए प्लस बी छ, यहाँ ए माइनस बी छ, के आउँछ LCM?
A square minus B square.
A square minus B square.
हो, यहाँ त्यस्तो विद्यार्थी त छैन होला नि। म यहाँ ए र ए सेम छ त ए आयो, बी र बी सेम छ त बी आयो, एबी एलसिएम आउँछ भन्ने खालका विद्यार्थी त कोही छैनौ नि, कि छौ? यस्तो हुँदैन है, किनकि यहाँ बिचमा यो प्लस साइन र माइनस साइनले के गरिदिएको छ, लफडा गरिदिएको छ। मल्टिप्लाई भएको भए त्यस्तो हुन्थ्यो, तर प्लस माइनस साइनले लफडा गरिदिन्छ, त्यही भएर जस्तो छ त्यस्तै आउँछ यहाँ A plus B A minus B। अब यहाँ माथि के बाँकी रह्यो? यहाँ ए माइनस बी को होल स्क्वायर हुने भयो, यहाँ A plus B into A plus B भनेको ए प्लस बी को होल स्क्वायर हुने भयो, प्लस अब यहाँ 2ab छ, यो A square minus B square. अब माथिपट्टि हेर, यो माथिपट्टि के हुन्छ, फर्मुला हालिदिउँ, A square minus 2ab plus B square. अब यहाँ माइनस साइन छ, ध्यान देऊ है, माइनस साइन छ त A square minus 2ab minus B square हुन्छ। माइनसले मल्टिप्लाई भयो है, मैले डाइरेक्टली लेखेँ। माइनस हुने बित्तिकै सावधान इन्डिया, सावधान इन्डिया है, माइनस हुने बित्तिकै माइनसले ब्राकेट खोल्नुपर्छ, त्यही भएर सबै माइनस भयो। यो भनेको A square minus B square भयो, यतापट्टि 2ab by A square minus B square. के के क्यान्सल हुन्छ क्यान्सल गर, B square B square cancel, minus A square plus A square cancel, कति आयो? Minus 4ab by A square minus B square plus 2ab by A square minus B square. त डिनोमिनेटर सेम छ, त डिनोमिनेटर सेम आइहाल्यो, minus 4ab plus 2ab। यो भनेको कति भयो? Minus 2ab by A square minus B square भयो एन्सर। सिम्पल मोहन्ती, कोही नबुझ्ने छ भने भन। अर्को क्वेसन हेरौँ, यहाँ आयो। अब यो पनि अहिलेको जस्तै क्वेसन हो, यो म गर्दिनँ, यो म गर्दिनँ, म बस यो सिकाइदिन्छु। यो भनेको मिक्स नम्बर हो, यो भनेको के हो अरे? मिक्स नम्बर हो। 9 होल 1 बाई 9 भनेको के हो? मिक्स नम्बर हो, जुनमा यो तलको 9 भनेको जहिले पनि डिभाइजर हुन्छ। के हुन्छ? डिभाइजर हुन्छ। माथिपट्टिको भनेको जहिले पनि रिमाइन्डर हुन्छ र यो अगाडिपट्टिको 9 भनेको जहिले पनि के हुन्छ? क्वोसेन्ट हुन्छ। सो यो 9 होल 1 बाई 9 भनेको कति हुन्छ? Divisor into quotient plus remainder by divisor हुन्छ। बुझ्यौ? त यो कति आउँछ? 82 बाई 9 हुन्छ। त यहाँ 3 को power x plus 1 by 3 को power x is equal to 82 by 9 हुन्छ। अब अहिले तरिका, लेट 3 को पावर यक्स भनेको ए, अनि अब सल्भ गर्ने, a plus 1 by a is equal to 82 by 9 गर्ने। सल्भ गरिदिउँ कि गर्छौ तिमीहरू आफै?
भइहाल्छ सर।
आफै भइहाल्छ सर।
ल गर। ल मलाई भन ए को भ्यालु कति आयो, निकाल सबैले। ए को भ्यालु दुईटा निकालेर
एको भ्यालु 1/9 अनि 9।
एउटा आयो कति?
1/9।
1 बाई 9 र 9 आयो, यति नै आउँछ। ठिक छ, एकदम 9 र 1 बाई 9 आउँछ। त्यसपछि ए भनेको 3 को पावर यक्स भयो, यो 3 को स्क्वायर भयो, एक्सको भ्यालु 2 आयो। यो भनेको 3 को पावर यक्स भयो, यो भनेको 1 बाई 3 को पावर 2 भयो, 3 को पावर यक्स, 3 को पावर -2, यक्सको भ्यालु -2 आयो। भनेपछि अल्टिमेटली यक्सको भ्यालु +2 र -2 आयो, एन्सर +-2। ठिक छ, सिम्पल। क्वेसन गाह्रो छैन, इन्डिसेसको क्वेसनहरू गाह्रो हुँदैन। अब ल्याङ्ग्वेज हुँदैन नि त यसमा, ल्याङ्ग्वेज हुँदैन भनेपछि हामीलाई त्यस्तो धेरै घुमाउन पनि सक्दैन। ल अर्को क्वेसनमा जाउँ। ल यो लास्ट क्वेसन। ल हेर के भनेको छ, what is the simplified form of this? यसको सिम्प्लिफाइड फर्म के हुन्छ भनेर सोधिराखेको छ। अब यो भनेको त्यसलाई सल्भ गर्नुपर्ने हो क्या। त हेर, a plus b by AB divided by b plus c by BC। अब एउटा म रुल सिकाउँछु सबैलाई, तिमीलाई थाहा पनि होला, थाहा नभएकोले पनि थाहा पाऊ, थाहा भएकोले चुप लागेर हेर। यो मेन डिभाइड बाई लाइन हो, यो कालो कलरको मैले जुन अहिले भर्खर कोरेँ यो मेन डिभाइड बाई लाइन हो। माथिपट्टि न्युमिनेटरमा के छ? A plus b by AB छ नि हैन। अब एउटा नियम छ हेर, यो डिभाइडको साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने तलपट्टिको यो जुन छ यो रेसिप्रोकल हुन्छ। यो के हुन्छ? रेसिप्रोकल हुन्छ भनेको उल्टिन्छ। उल्टिँदाखेरि के भयो यहाँ? BC by B plus C भयो। बिसी बाई के भयो? बी प्लस सी भयो। त्यसो भए यो बी र यो बी त क्यान्सल भयो, के आयो? C into A plus B by A into B plus C आउँछ। यो भयो हाम्रो एन्सर। यसलाई फर्दर तिमीहरूले मल्टिप्लाई गर्छौ भन्दा पनि पाइन्छ है, फर्दर मल्टिप्लाई गरिदिन्छु भन्दा पनि पाउँछ, नगर्दा पनि पाउँछ, केही फरक पर्दैन। यो के भयो? सिम्प्लिफाइड फर्म भयो, मल्टिप्लाई नगरेकै राम्रो। ल सिम्पल 1 मार्क्सको क्वेसन। अर्को question, 1 minus 1 by P, 1 minus 1 by P minus 1, 1 plus 2 by P minus 2। यसलाई हामीले के गर्नुपर्नेछ? सिम्प्लिफाई गर्नुपर्नेछ। बहुतै सजिलो। पहिला यहाँको गर, पी आयो एलसिएम, पी माइनस 1 बाँकी रह्यो। त्यसपछि यहाँ आयो पी माइनस 1 एलसिएम आयो, त पी माइनस 1 अनि यतापट्टिको माइनस 1 भयो। यहाँ पी माइनस 2 एलसिएम आयो, त पी माइनस 2 अनि प्लस 2 छ। So P minus 1 by P, P by sorry P minus 2 by P minus 1 P by P minus 2। के के क्यान्सल भयो? यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो। कति बाँकी रह्यो? 0। कति आयो एन्सर ल भन?
1।
1।
1 आयो है। कति स्टुडेन्टहरूले क्या, म कपी चेक गर्छु नि त, कति स्टुडेन्टहरूले 0 लेखिराखेका हुन्छन्, सबै कटो 0 भनेर क्या, त्यस्तो हुँदैन। प्लस माइनसमा 0 हुन्छ, डिभाइड मल्टिप्लाईमा जहिले पनि 1 आउँछ। यो 1 भयो एन्सर। प्लस माइनस छ भने चाहिँ 0 हुने हो, डिभाइड मल्टिप्लाई हुँदाखेरि चाहिँ 1 हुने हो। ल अझै एउटा क्वेसन रहेछ, ल यो पनि गरौँ। ल यो अलिकति बेग्लै टाइपको क्वेसन छ थोरै। के भनेको छ हेर पहिलो क्वेसनमा, if a को power x plus 1 is equal to a को power 1 by y, then write the relation of x and y। यदि a को पावर x plus 1 र a को पावर x plus 1 र a को पावर 1 प्लस y बराबरी छ भने x र y को रिलेसन के हुन्छ भनेर सोधिराखेको छ। त हेर सेम बेस छ भने पावर इक्वल हुन्छ, x plus 1 is equal to 1 plus y लेख्न मिल्यो। त दुवैतिर 1 1 छ, 1 1 त कटिको दुवैतिर, x is equal to y आयो। x र y को रिलेसन के रहेछ भन्दा x is equal to y, relation आइगयो answer. अब बी नम्बरमा जाउँ। बी नम्बर चाहिँ अलिकति लामो छ है, सजिलो चाहिँ सजिलो छ, थोरै लामो छ बी नम्बरको चाहिँ। ल हेर थोरै दिमाग लगाउनुपर्छ बी नम्बरको क्वेसनमा अलिकति। A plus B by 2ab अनि a plus b minus c plus b plus c by 2bc b plus c minus a plus c plus a by 2bc 2ca c plus a minus b। अब हेर यहाँ, अब गर्नुपर्ने के हो त भन्दा यसलाई सल्भ त तिमीहरूले गर्न सक्छौ, मल्टिप्लाई गर्न सकिन्छ होइन। मल्टिप्लाई गर्दाखेरि एले यो माथि माथिको मल्टिप्लाई गर्ने, एले यो सबैलाई गर्ने, त्यसपछि बीले यो सबैलाई गर्ने होइन, त्यसरी गर्दै जाने हो। यसरी गर्दै जाँदाखेरि अलिक लामो हुन्छ, अलिक छोटो तरिका सिकाउँछु हेर। यहाँ पनि ए प्लस बी छ, यहाँ पनि ए प्लस बी छ नि। ए प्लस बीले पहिला यो ए प्लस बीलाई मल्टिप्लाई गर, कति हुन्छ? ए प्लस बीको होल स्क्वायर हुन्छ। त्यसपछि यो ए प्लस बीले अब केलाई गर, माइनस सीलाई गर, minus c into a plus b हुन्छ। तलपट्टि 2ab छँदैछ, 2ab लेख, सकिगयो। अलिक फास्ट भयो क्या, अब अहिलेको लामो हुन्थ्यो, यो अलि सर्टकटमा भयो। अब यहाँ पनि फेरि हेर, बी प्लस सीले यो बी प्लस सीलाई गर, बी प्लस सीको होल स्क्वायर हुन्छ। अनि यो एलाई गर, minus a into b plus c हुन्छ बाई 2bc। यहाँ पनि त्यस्तै सी प्लस ए को whole square minus b c plus a by 2ca। अब माथिपट्टिको ब्राकेट खोल, A plus B whole square भनेको a square plus 2ab plus b square minus ca minus bc by 2ab। यतापट्टि b square plus 2bc plus c square minus ab minus ca by 2bc। यतापट्टि c square plus 2ca plus a square minus bc minus ab by 2ca। के कट्छ त माथि? कहीँ केही कट्नेवाला छैन। त तलपट्टि अब एलसिएम लिउँ, यो चाहिँ लामो हुन्छ क्या अब। ल एलसिएम कति आउँछ भन त मलाई तिमीहरूले।
2ABC।
2ABC।
Good, सबैले अब थाहा पायो नि होइन। तिनटैमा कमन के छ? 2 कमन छ, 2 लेख्ने, 2 कटिहाल्यो। त्यसपछि दुईटामा कमन हेर, यहाँ ए छ, यहाँ ए छ, ए लेख्ने, यहाँ बी छ, यहाँ बी छ, बी लेख्ने, यहाँ सी छ, यहाँ सी छ, सी लेख्ने, सबै सकिहाल्यो। ल अब अब हेर, यसलाई केले मल्टिप्लाई गर्नुपर्छ भन त? फर्स्टको न्युमिरेटरलाई केले मल्टिप्लाई गर्नुपर्छ?
सी।
केले मल्टिप्लाई गर्नुपर्छ हैन? त सीले डाइरेक्टली मल्टिप्लाई गरेर लेखिदिन्छु म। A square C plus 2ABC coming plus B square C minus C square A minus BC square plus सक्यो हैन। अब यसलाई केले मल्टिप्लाई गर्नुपर्छ? एले मल्टिप्लाई गर्नु, एले गर AB square plus 2ABC plus C square A minus A square B minus A square C. अब यसलाई केले मल्टिप्लाई गर्नुपर्छ?
बीले।
बीले। BC square plus 2ABC plus A square B minus B square C minus AB square. ल अब चटकी चट काटौँ, के के कट्छ ड्याङ ड्याङ काटौँ। ल हेरौँ, यहाँ ए स्क्वायर सी प्लसमा छ। ल के भयो? ए स्क्वायर सी प्लसमा छ, यहाँ ए स्क्वायर सी माइनसमा छ, कटो। A square C plus A square C र माइनस ए स्क्वायर सी कटो, प्लस बी स्क्वायर सी र माइनस बी स्क्वायर सी पनि कटो, माइनस सी स्क्वायर ल माइनस सी स्क्वायर ए र प्लस सी स्क्वायर ए पनि कटो, माइनस बिसी स्क्वायर र प्लस बिसी स्क्वायर पनि कटो, प्लस एबी स्क्वायर र माइनस एबी स्क्वायर पनि कटो, माइनस ए स्क्वायर बी र प्लस ए स्क्वायर बी पनि कटो। के बाँकी रह्यो?
2ABC।
2ABC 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 भनेको 6ABC by 2ABC।
6ABC
ABC ABC पनि कटो, 2 3 जा 6, 3 आयो एन्सर। सिम्पल अमाउन्ट, बुझ्यो? सजिलो छ। अब अर्को क्वेसनमा 4 into C number 4 into 3 को power x plus 1 minus 9 को power x is equal to 27। अब यहाँ पनि के गर्ने हो? यहाँ पनि अहिलेको जस्तै हो। हेर यहाँ सुरुमा मिलाउने, 3 को पावर यक्स इन्टु 3 को पावर 1, 9 को पावर यक्स भनेको के हो? 3 को स्क्वायरको पावर यक्स होइन, 27। यो भनेको 4 इन्टु 3 को पावर यक्स इन्टु 3, 3 को पावर यस्तो छ, यसलाई मैले यसरी लेख्न मिल्छ, 3 को पावर यक्स अनि यसको होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ नि। हेर त, 3 को पावर 2 अनि यसको पनि पावर यक्स छ भनेको यो 3 को पावर 2 यक्स हो। 3 को पावर यक्स इन्टु यसको पनि पावर 2 छ भने यो भनेको पनि 3 को पावर 2 यक्स लेख्न मिल्छ, is equal to 27। त यहाँ अब के गर्न सक्छौ? 3 को पावर एक्सलाई ए मान्न सक्छौ। त 4 इन्टु 3 भनेको 12a minus a square is equal to 27। त ए स्क्वायरलाई सबैलाई उता लगिदियो भने के हुन्छ? Plus a square minus 12a plus 27 हुन्छ, is equal to 0 हुन्छ। अब यसलाई हिसाब गर, 9 3 जा 27, so a square minus 9a minus 3a plus 27। A common आयो a minus 9, minus 3 common आयो a minus 9, a minus 9 a minus 3 equals to 0। यहाँबाट a minus 9 equal to 0, a minus 3 equal to 0। A को भ्यालु आयो 9, यतापट्टि ए को भ्यालु आयो 3। ए भनेको मैले मानेको थिएँ 3 को पावर यक्स, त्यही भएर 3 को पावर यक्स भनेको 3 को पावर 2, यक्सको भ्यालु 2। 3 को पावर यक्स भनेको 3 को पावर 1, यक्स भनेको 1, यक्सको भ्यालु आइहाल्यो, सकियो। सबैले बुझ्यो होइन? अब तिमीहरूले सायद गर्न सक्छौ होला क्या इन्डिसेसको क्वेसनहरू, सक्दैनौ यो क्वेसन, यस्तो टाइपको क्वेसन?
ऱ्यासनल एक्सप्रेसन र इन्डिसेसको क्वेसनहरू तिमीहरूले अब मजाले सल्भ गर्न सक्छौ, सुती सुतीको सल्भ गर्न सक्छौ, आरामले सल्भ गर्न सक्छौ। सक्छौ अब?
Yes sir.
अब यत्रो प्र्याक्टिस गरे पनि नसकेपछि त तिमीहरूको ढाड पो भाँच्छु म।
सक्छु सर।
सक्छौ भने तिमीहरूलाई च्यालेन्ज। ल तिमीहरूलाई च्यालेन्ज है त। यो क्वेसन आयो, गरेर देखाऊ। यक्सको भ्यालु निकालेर भन मलाई। ल कसले सक्छ, सुरुमा कसले निकाल्छ हेर। यक्सको भ्यालु निकाल के बताऊ, सक्छौ भने। ल जो कसले निकाल्छ फटाफट निकाल, फास्ट निकाल, क्विक, अनि भन कति आयो। यो आजको लास्ट क्वेसन हो। बताओ अब हम आराम करेंगे।
3/2।
अभिषेकले 3/2 निकालेको
हजुर।
मलाई पनि थाहा छैन, हेरौँ अहिले निकालेर देखाउँछु म लास्टमा। ल अभिषेकको 3/2 आयो, अरू कसैले निकालो? अरूको पनि 3/2 आयो कि अरू एन्सर आयो? निकालो। यहाँ यत्रो 14 जना त छौ त तिमीहरू, 15 जना भयो। ल निकाल फटाफट। एकजनाले मात्रै निकालेको 3/2, अरू खै त घाँस खान गए कि भात खान गए?
पहिलो दिन हो, केही बुझेकै छैन त के निकाल्नु।
बुझेकै छैनौ? आज तिम्रो फर्स्ट दिन हो आशिक राजा।
पहिलो दिन छ, आज पहिलो दिन छ।
ए त्यही भएर हो, त्यही भएर हो, किनकि यो त अब हिजोको क्लास अगाडिको क्लास नलिकन त बुझिँदैन नि त, किनकि इन्डिसेसको लहरू नपढिकन त बुझिँदैन। रेकर्डेड भिडियो तिमी हेर। आज पहिलो दिनको लागि छुट छ, अरूले चाहिँ घाँस खानु भएन है फेरि। हिजो अस्ति फर्स्ट लेक्चर जसले लिएको थियो उसले चाहिँ घाँस खानु भएन। निकाल है, कसले निकाल्छौ भनिहाल फ्याक्ट। एन्जल सिपाहीको कति आयो? सिपाही, एन्जल सिपाही
3/2
3/2 आयो तिम्रो?
आयो सर।
अलि हेर चेक गरेर रङ भयो।
-1/3 हो।
-1/3 कसको आयो? नाम भन त आफ्नो।
Pratibha Baskota.
ए यहाँ त नि सिजिन लभ लेखेर त नि, सिजिन love,
Yes sir. Email ID.
नाम चेन्ज गरेर आऊ ल।
हुन्छ।
ल ठिक छ, -1/3 रङ एन्सर। एकजना यहाँ त अननोन गर्ल पनि हुँदो रहेछ त। अरे को अननोन गर्ल? मैले चिनिनँ त, अननोन भयो त मान्छे। अब मनोज बाबु कति आइहाल्यो तिम्रो?
सर मेरो 3/2 आयो सर।
सर 3/2 आयो।
ए ल सबको 3/2 आयो।
Yes sir.
हजुर।
ल ठिक छ, 3/2 नै आउँछ। गुड। त्यसो भए अब अरू नबोल्नेलाई हेर है ल।
हेर, यो क्वेसन अलिकति थोरै दिमाग तिमीहरूले लगाउनुपर्छ क्या, थोरै अलिकति दिमाग चाहिँ लगाउनुपर्छ है त। अब छैन भने त कसरी लगाउँछौ र, छ भने लगाउनुपर्छ। हेर यहाँ के गर्न सकिन्छ भने यो 5 छ यहाँ बेस, यहाँ 5 छ नि, सुरुमा के गर भने यो 5 5 भएकोलाई एक ठाउँमा राख्न। यहाँ 5 को पावर 3x minus 5 छ, त्यो 5लाई यतातिर ल्यायो भने डिभाइडमा हुन्छ, त बाई 5 को पावर x minus 2 भयो। अनि एलाई पनि त्यस्तै गर, ए को पावर 1 माइनस x छ, यो एलाई त्यतिर लग्यो भने डिभाइडमा जान्छ, ए को पावर x minus 2 हुन्छ हैन। पहिलो स्टेप यसरी गर। अब इन्डिसेसको एउटा रुल छ, के रुल छ? ए को पावर यम बाई ए को पावर यन छ भने ए को पावर यम माइनस यन लेख्न मिल्छ, यसलाई भनिन्छ क्वोसेन्ट ल। त्यही ल हामी लगाउँछौँ। 5 को पावर 3x minus 5 minus यो माथि गएर माइनस हुन्छ x minus 2, ए को पावर 1 माइनस x minus यो पावर माथि गएर माइनस हुने हो, यो भयो हैन। कति आयो? 5 को power 3x minus 5 minus x plus 2, ए को power 1 minus x minus x plus 2, त 5 को पावर 2x minus 3 आयो, ए को पावर 3 माइनस 2x आयो। अलिकति पावरमा गडबडी भयो हैन, एउटामा चाहिँ 2x minus 3 आइदियो, अर्कोमा चाहिँ 3 माइनस 2x आइदियो हैन। तँलाई यसो गर्न मिल्छ हेर त, 5 को पावर 2x into 5 को पावर माइनस 3, यसलाई ए को पावर 3 इन्टु ए को पावर माइनस 2x गर्न मिल्छ? मिल्छ। अब फेरि 5 को पावर 2x, यो 5 को पावर माइनस 3 तल आउँदा के हुन्छ? 5 को पावर 3, ए को पावर 3, ए को पावर माइनस 2x तल आउँदा के हुन्छ? ए को पावर 2x हुन्छ। अब क्रस मल्टिप्लाई गर, 5 को पावर 2x into ए को पावर 2x, 5 को पावर 3 इन्टु ए को पावर 3। अब इन्डिसेसको रुलले के भन्छ? एउटा मैले तिमीहरूलाई सिकाएको थिएँ, ए को पावर यम इन्टु बी को पावर यम भयो भने एबी को पावर होलको पावर यम लेख्न मिल्छ, एउटा रुल मैले सिकाएको थिएँ नि। त यहाँ त्यस्तै 5 को पावर 2x ए को पावर 2x छ भने 5a होलको पावर 2x लेख्न मिल्यो, यहाँ पनि 5a होलको पावर 3 लेख्न मिल्यो। त हेर त बेस सेम भयो भनेपछि पावर इक्वल हुन्छ, पावर इक्वल हुन्छ, त 2x is equal to 3 लेख्न मिल्यो, x को भ्यालु आयो 3/2। एन्सरम भवन्ति। ल को कोले आएको थिएन बुझ्यो तिमीहरूले?
ए सर यो बुझ्यो।
ल कति सजिलो छ नि त हैन। यस्तो छ क्या, रुलहरू आएपछि बुझिन्छ, नबुझिने भन्ने होइन, रुलहरू चाहिँ आउनु, नियमहरू चाहिँ थाहा हुनुपर्छ क्या।
पछिको रुल बुझेको छैन के?
हजुर
पछिको रुलहरू बुझेको छैन के अगाडिको क्लासको।
त्यही भएर हो गाह्रो भएको, रुलहरू टक्कसँग बुझेपछि काम भइहाल्छ, एकदम सिम्पल। ल त यो सँगै मैले इन्डिसेसको तिमीहरूलाई अब के के पढ्नुपर्ने कुराहरू थियो टक्क लगाएर पढाइदिइहालेँ, सकिहाल्यो। यो ऱ्यासनल एक्सप्रेसन एन्ड इन्डिसेस भन्ने टपिक आज हाम्रो काम तमाम भयो। यसको म पिडिएफ तिमीहरूलाई पठाइदिइहाल्छु। पख यो तिमीहरूको ग्रुपको नाम पनि बिर्स्यो, 10 जना देखाउँछ। ल सीमा 2081। तिमीहरूको सायद 2 दिन अथवा 3 दिन चाहिँ क्लास हुँदैन है, म भ्याउँदिनँ। 2 दिन अथवा 3 दिन चाहिँ तिमीहरूको बिचमा यहाँ पर्सिदेखि होला सायद क्लास हुँदैन होला, भोलि त हुन्छ।
कुन कुन सब्जेक्टको?
मैले पढाउने विषयहरू कुन छ? भोलि के बार हो?
सोमबार।
भोलि त म लिन्छु। पर्सि मङ्गलबार र बुधबार त मैले अप्सनल म्याथ पढाउनु पर्ने छ, भनेपछि तिमीहरूको सिम्याथको हुँदैन। भोलि कति? 10 गते होइन, भोलि 11औँ दिन। यता यस्तो भएको छ क्या, मेरो ससुरा बुवा खस्नु भएको छ क्या, अनि आज 9औँ दिन हो, भोलि 10औँ दिन हो। 10औँ दिनको दिन म भ्याउँछु, भोलि बेलुका त म लिन्छु। पर्सि बेलुका म भ्याउन पनि सक्छु नभ्याउन पनि सक्छु, थाहा छैन, पर्सि बेलुका हेरौँ। तर निकोर्सी त भ्याउँदै भ्याउँदिनँ, निकोर्सी र निकोर्सीको भोलिपल्ट भ्याउँदिनँ, मतलब बुधबार र बिहिबार त म भ्याउँदै भ्याउँदिनँ। मङ्गलबार चाहिँ खै म भ्याउन पनि सक्छु नभ्याउन पनि सक्छु, थाहा छैन है।
तिमीहरूलाई ग्रुपमा इन्फर्मेसन म दिन्छु। क्लास नहुने भयो भने म तिमीहरूलाई इन्फर्मेसन दिन्छु, चिन्ता लिनु पर्दैन। ल ल,
सर हाम्रो कोर्स कति महिनामा सकिहाल्छ सर?
तिमीहरूको यो दसैँ अगाडि सकिन्छ, दसैँ अगाडि मजाले सकिन्छ।
अनि त्यसपछि के हुन्छ?
त्यसपछि तिमीहरूले प्र्याक्टिस गर्छौ आफै,
क्लास हुँदैन?
त्यसपछि त क्लास हुँदैन। त्यसपछि म तिमीहरूलाई भिडियोहरू सबै दिन्छु, पिडिएफहरू सबै दिन्छु, प्र्याक्टिस क्वेसनहरू सबै दिन्छु, युट्युबको सेट क्वेसनको भिडियो पनि सबै दिन्छु, सेट क्वेसन पढाएको। मजाले बस्ने, खरानी घस्ने, पढ्न बस्ने।
सरलाई क्वेसन सोध्नु पनि मिल्दैन हो।
मिल्छ, क्वेसन सोध्न मिल्छ। टेलिग्राममा तिमीहरूले ग्रुपमा मजाले क्वेसन सोध्न मिल्छ, मलाई पर्सनल्ली पनि क्वेसन सोध्न मिल्छ मेरो पर्सनल टेलिग्राममा। तिमीहरूलाई
सर तपाईँ नै फेसबुक एडमा भिडियो हाल्नु भएको थियो।
सर दसैँ पछि हुन्छ।
के गरिदिनु होला?
फेसबुकको एडमा तपाईँकै भिडियो थियो।
ए अँ, त्यो एडको भिडियोहरू पनि मैले, तिमीहरू मेरो लास्ट ब्याच हो केटाकेटी हो। मैले अब तिमीहरूलाई पढाउँछु नि, त्यसपछि म कसैलाई
हजुर। किन सर?
किनकि मेरो नाम निक्लियो नि त सरकारी जागिरमा,
ओ।
त्यही भएर तिमीहरू मेरो लास्ट ब्याच हो, त्यही भएर तिमीहरूलाई म राम्ररी पढाउँछु, यादगार बनाउँछु, बुझ्यौ?
बुझ्यो।
हजुर हजुर।
चिन्ता नल्याऊ, जबसम्म म छु तिमीहरू फेल हुँदैनौ क्या। मैले भनेको चाहिँ मान। अब तिमीहरूले के गर्नु पर्यो?
सर अहिलेसम्म मेरो म्याथमा केही तयारी भएको छैन।
ए अब क्लास एक दिन पनि नछुटाऊ, मैले भनेको कुरा मान, काम त मान। अब हेर, तिमीहरूले केही गर्नु पर्दैन। मैले अब यो पढाएँ, तिमीहरूले क्लास लियौ, क्लास जसको छुट्यो उसले भिडियो हेर, भिडियो म हालिदिन्छु गुगल ड्राइभको लिङ्कमा, बिस्तारै आउँछ। यो पिडिएफ एउटा मैले क्लासमा पढाएको पिडिएफ पठाइदिएँ, सबै कपीमा सार्ने, सक्छौ नहेरिकन गर्ने, सकिँदैन हेरेर गर्ने। त्यसपछि अर्को प्र्याक्टिस क्वेसन पठाइदिएको छु, C math SE indices and rational expression whole PDF भन्ने यो प्र्याक्टिस क्वेसन हो। हेर यहाँ, यो यही प्र्याक्टिस क्वेसनबाट मैले तिमीहरूलाई चारवटा पाँचवटा क्वेसन गराएँ, सबै त गराएको छैन। हो, अरू क्वेसनहरू तिमीहरूले प्र्याक्टिस गर्ने आफैले आफैले यो सबै क्वेसन प्र्याक्टिस गर्ने, जति सकिन्छ त्यति प्र्याक्टिस गर्ने। कसको बाउले रोक्दो रहेछ हेर त, फौजी पे आएन भने मलाई भन्नु, आएन भने मलाई भन्नु, तर यो सबै प्र्याक्टिस गर्नु पर्यो तिमीहरूले।
सर यो कुन बुक हो?
यो खै एउटा कुन चाहिँ बुकबाट खिचेको थिएँ पहिले नै राखिराखेको थिएँ मैले, थाहा नै छैन, बुकै थाहा छैन। सेट क्वेसनको बुक हो यो, हुन चाहिँ रिडमोरको हो कि निमाको हो, कुन चाहिँ हो? रिडमोर कस्तो लाग्छ मलाई,
हामी त निमाको 10 सेट किनेका छौँ।
केही हुँदैन, तिमीबाट पनि प्र्याक्टिस गर। सेट क्वेसन त हो, के छ र, जहाँबाट प्र्याक्टिस गरे पनि कुरो त एउटै त हो, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो क्या, बस त्यति हो कुरा।